नमस्कार दर्शकवृन्द, प्राइम विशेषमा यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला नेपालमा लगानी सम्मेलनको एउटा दौडाहामा छौँ। अझ भन्नुपर्दा कुम्भ मेलाको रूपमा यति बेला लगानीकर्ताहरूले नेपालमा भइरहेको लगानी सम्मेलनलाई लिइरहेका छन् भने नेपाल अब आर्थिक समृद्धितर्फ जाँदैछ, विकासको एउटा धरातलतर्फ अगाडि बढ्दैछ भन्ने खालको एउटा चर्चा परिचर्चा पनि भइरहेको छ। यो विषयमा हामी कति लगानी सम्मेलन केन्द्रित भइरहेका छौँ, कति यसको प्रभावमा छौँ भन्ने कुराहरू सञ्चार माध्यममा भएका बहसहरूले छर्लङ्ग देखाउन सक्छ। हामी पनि यसै प्रसङ्गमा जुटेका छौँ। आज हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटा हुनुहुन्छ। नेपालमा लगानी सम्मेलन भइरहँदा यसको प्रभाव र महत्व कस्तो हुन सक्छ र आगामी दिनमा अघिल्लो लगानी सम्मेलनबाट हामीले के कस्ता किसिमका पाठ सिक्न जरुरी छ लगायतका विषयमा हामी छलफल गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
अब लगानी सम्मेलनको त्यो माहौललाई भर्खरै मात्र हेरेर आउनु भएको छ, कस्तो छ त्यहाँको उपस्थिति, कस्तो छ त्यहाँको छलफलहरू कसरी अगाडि बढिरहेको छ, थोरै जानकारी गराइदिनुहोस् न।
मलाई के लाग्छ भने लगानी सम्मेलन जुन परिस्थितिमा अहिले भइरहेको छ, एउटा विशेष परिस्थितिमा छ भन्ने लाग्छ। हिजोका लगानी सम्मेलनको तुलनामा यो लगानी सम्मेलन राजनीतिक एउटा स्थिरताको साथसाथै भएको हुनाले त्यहाँभित्रको उत्साह, उमङ्ग र अलिकति सम्भावनालाई पहिचान गर्ने खालको हिसाबले अब हामी साँच्चै पुग्न सक्छौँ कि भन्ने हिसाबले अपेक्षा गर्ने खालको एउटा माहौल छ।
हजुर
तर अब यो माहौलभन्दा पनि हामी भोलिका दिनमा कसरी यसलाई चाहिँ सहजीकरण गरेर लैजान सक्छौँ, त्यसमा यी सबै कुराहरू भर पर्छन्।
हजुर, अब झन्डै हामीले जति सोचेका थियौँ त्यो मात्रामा चाहिँ लगानी सम्मेलनमा लगानीकर्ताहरू आउनुभएको छ। नेपालका लगानीकर्ताहरू पनि आयोजकको रूपमा त्यहाँ सहकार्य गर्दै हुनुहुन्छ। यी दुई बीचको तालमेललाई हेर्ने हो भनेदेखि अब यो कसरी अगाडि बढ्न सक्ने देखिन्छ? दुई लगानीकर्ताहरू बीचको जुन समन्वयात्मक भूमिका छ त्यो अघिल्लो कदम जस्तो भइदियो भनेदेखि फेरि निराशाको पाटोमा हामी अगाडि बढ्न सक्ने सन्दर्भ देखिन्छ। अब कसरी अगाडि जानुपर्छ सर?
जस्तो मलाई के लाग्छ भने हामी अलिकति बढी नेपालीहरू एउटा परिवेश रह्यो, 240 वर्षको राजतन्त्र रह्यो, एकात्मक शासन प्रणाली रह्यो, होइन। संविधान सभाबाट हामीले संविधान घोषणा गर्दाखेरि पहिलो संविधानबाट संविधान नै बनाउन सकेनौँ, दोस्रो संविधान बेहोर्नु पर्यो।
हजुर,
भनेपछि पोलिटिकल अनस्टेबिलिटीको कारणले गर्दा हामीमा अलिकति कता कता बढी शङ्कासँग हेर्ने र निराशजनक कुराहरू गर्ने धेरै हामीसँग बानी परिरहेको हो कि भन्ने मलाई लाग्छ।
ह्याबिचुअल भयौँ हामी, वातावरण पनि त्यस्तै छ।
त्यसमा पनि अझ मिडियाको साथीहरूले त कहिले कहिले नकारात्मक कुरालाई खोतल्ने र बढी उचाल्ने काम गर्नुहुन्छ कहिले कहिले भन्ने पनि लाग्छ।
हजुर हजुर,
त्यसमा मैले यो कुरो किन यहाँ जोड्न चाहेँ भने हिजो भएको लगानी सम्मेलन 2072-73 गरिरहँदाखेरि हामीले 14 खरब जतिको चाहिँ प्रतिबद्धता लिएर आएको थियौँ र अझ 1 खरब पनि लगानी भएन। त्यसले गर्दाखेरि उत्साहजनक वातावरण छैन।
भएन।
तर हिजोको र आजको परिवेशमा केही भिन्नताहरू छन्। हिजो एउटा के हो भने 8-10 महिनामा एकचोटि सरकार बन्ने र 8-10 महिनामै परिवर्तन हुने परिवेश थियो। त्यसले गर्दा लगानी गर्ने मान्छेहरूले इनेबलिङ वातावरण पाएनन्, चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्। आज अहिले के हो भने विधिको शासन भने डेमोक्रेसी, प्रजातन्त्र र अद्यावधि निर्वाचनमा हामी गइसकेका छौँ र संविधान त संविधानमा व्यवस्था भएको पब्लिक प्राइभेट, पब्लिक भने मैले सरकारी, प्राइभेट र तपाईँको चाहिँ सहकारीको माध्यमबाट हामी मूल प्रवाहीकरण गरी समृद्धिको यात्रामा जाने गरी जाने कुरोमा मलाई चाहिँ कुनै पार्टीको पनि यो विमतिको कुरा होइन, सरकारमा बसेको होस् अथवा प्रतिपक्ष होस्।
हजुर,
त्यसमाखेरि अबको लगानीको वातावरण के हो भने सरकारले जुन प्रयत्न र प्रयास गरिरहेछ लगानी मैत्री वातावरण बनाउनुको लागि, हिजो भनौँ न ऐनहरू नै 3-4 वटा ऐनहरू अहिले चाहिँ संशोधन भएर चाहिँ एकदम पास भइसक्यो, नयाँ ऐनहरू आइसक्यो।
संशोधन भएका छन्। हजुर
त्यसले एउटा चाहिँ सम्भावनाको चाहिँ द्वारलाई चाहिँ खोल्न खोजेको छ। तर हाम्रो नेपाली कल्चर कस्तो रहेछ भने हिजो गरेका कुराहरू राम्रा पनि धेरै बिर्सने, नराम्रा कुरा अझ बढी सम्झने र नराम्रो कुराबाट सिक्ने जुन परम्परा हामीले जसरी लैजानु पर्ने थियो, पोलिटिकल कमिटमेन्टको साथसाथै राजनीतिक नेताहरूसँग भएको प्रतिबद्धताको साथसाथै ब्युरोक्रेसीलाई भने जुन एउटा चाहिँ संयन्त्र छ, कर्मचारी संयन्त्र, त्यसलाई पनि पब्लिक प्राइभेटका मोडेलहरूमा लगानीकर्ताहरूलाई सहजीकरणको मोडेलमा मैले नियमन गर्ने कुराहरूभन्दा पनि उहाँहरूलाई फेसिलिटेसन गर्ने कुरामा हामी जान सक्यौँ भने अहिले मैले देखिरहेको 2-4 दिनको उत्साह र आजै देखेको उत्साहलाई हेर्दाखेरि लगानीको वातावरण नेपालमा चिनमा बन्न सक्छ, होइन, भारतमा बन्न सक्छ, त्यही भियतनाममा बन्न सक्छ, नेपालमा बन्दै बन्दैन र सधैँ यसरी नै बस्नुपर्छ भन्ने चिन्ताबाट हामी बाहिर आउने र सबैले विज्ञहरूले पनि, मिडियाले पनि, योजनाकारहरूले पनि र लगानीकर्ताहरूलाई उत्साही वातावरण बनाउने र उहाँहरूका समस्याहरूलाई सुल्झाउनेतिर लाग्यौँ भने मलाई लाग्छ यो माहौल चाहिँ अलि सकारात्मक दिशातिरै उन्मुख छ भन्ने चाहिँ मेरो ठमाइ छ।
हजुर अब लगानी सम्मेलनको प्रसङ्गमा छौँ। राष्ट्रिय योजना आयोग र लगानी सम्मेलन एकअर्काका परिपूरक भएर अगाडि बढ्ने एउटा संस्था पनि भए दुवैजना। अब यो कुरालाई हेर्दाखेरि अघिल्लो पटकको जुन कार्यकाल रह्यो राष्ट्रिय योजना आयोगको, त्यसले समन्वयकारी भूमिका निर्वाह गर्न सकेन अथवा राष्ट्रिय योजना आयोगले राम्रा किसिमका योजनाहरूलाई चाहिँ अगाडि उठाउन सकेन भन्ने एउटा खालको अपेक्षा, आक्षेप पनि लागिराखेको छ। के भन्नुहुन्छ, यस्तो किन हुन्छ?
अब अहिले यस्तो छ, हामीले के बुझ्न पर्यो भने लगानी बोर्ड जुन बन्यो, करिब चाहिँ हामीले 7-8 वर्षदेखि लगानी बोर्डलाई गठन गऱ्यौँ। हिजो सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा लगानी बोर्ड नै थिएन।
हजुर
आज लगानी बोर्डमा चाहिँ के हो भने छुट्टै एउटा टिमले काम गरिरहनु भएको छ। 6 अरबभन्दा बढी ठुला प्रोजेक्टहरू लगानी बोर्डले नै पिकअप गरेर लिएर जाने कुराहरू छन्। उहाँहरूले प्याकेजमा आज तपाईँ भन्नु 70-80वटा परियोजनाहरू पस्किरहनु भएको छ, बताइरहनु भएको छ। हिजो हामी चाहिँ त्यो चाहिँ प्याकेज डिल गर्न सक्ने गरी कुन योजना आउँदा चाहिने भन्ने कुरो पनि यतिको पनि मूर्त रूप थिएन। त्यसै गरी हामीले के बुझ्नु पर्यो भने राष्ट्रिय योजना आयोगले टोटालिटीमा देशको योजनाहरूलाई ओरिएन्टेसन कसरी गर्ने, प्लानिङ कसरी गर्ने, केन्द्रीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय तहको सरकारले के गर्ने, सहजीकरण गर्ने र मार्गनिर्देश गर्ने गरिरहेछ भने लगानी बोर्डले इम्प्लिमेन्टेसन गर्नको लागि, कार्यान्वयन गर्नको लागि, लगानी जुटाउनको लागि उहाँहरूसँग भएका समस्याहरू के छन् त?
हजुर
मैले उहाँहरूसँग भनिरहँदाखेरि बाहिरबाट आउने सरकारी लगानी होस् अथवा प्राइभेट लगानी होस् बाहिरको, र स्वदेशकै पनि प्राइभेट सेक्टरलाई केमा चाहिँ अप्ठ्यारा छन् र उहाँहरूको गाँठो फुकाइदिने भन्ने कुरोमा चाहिँ योजना आयोगले भन्दा पनि लगानी बोर्डले यसलाई चाहिँ होमवर्क गरिरहेको हुनाले अहिले जस्तो सामान्य प्रधानमन्त्री यसको अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय के अरे अर्थमन्त्री, मान्य अर्थमन्त्री त्यसको उपाध्यक्ष हुनुहुन्छ, लगानी बोर्डमा आफै सिइओ हुनुहुन्छ, सदस्य सचिव।
हजुर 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 हजुर। अब यो सहज बन्दैछ भनेपछि
भनेपछि अलिकति हामी चाहिँ सायद सहजीकरणको मोडेलमा फ्लेक्सिबिलिटीको साथ
अबको आर्थिक क्रान्तिका लागि भनेर जुन किसिमको सरकारले एउटा एजेन्डा माथि उठाएको छ, नेपालमा राजनीतिक क्रान्तिको जुन माहौल थियो, राजनीतिक अन्तर द्वन्द्वको जुन अवस्था थियो, त्यो साँच्चै नै सकिएको हो अब?
अब यसलाई मैले कसरी हेर्छु भने राजनीतिक द्वन्द्वको अवशेषहरू छन्, पुरै सकिएका छैनन्।
हजुर
अब यसलाई हामीले चाहिँ विकास र आर्थिक पाटोको जबरजस्त कार्यक्रमबाट विकास, समृद्धि र आर्थिक पाटोबाट द्वन्द्वहरूलाई चाहिँ हामीले के हो भने घटाउँदै लानुपर्छ। कुनै पनि मुलुकमा आज तपाईँ भारतमै भन्नुहोस्, त्यहाँ पनि द्वन्द्व छ होइन, विभिन्न मुलुकहरू तपाईँले जहाँ हामीले कुरा गरिरहेको छौँ विकास भइरहेको छन्, तर आर्थिक गतिविधि बढी भएर समृद्ध यात्रामा समावेशी सबैलाई बनाउन सकियो भने द्वन्द्व पनि के हुन्छ भने कम हुन्छ होला भन्ने लाग्छ।
हजुर
त्यसर्थ तपाईँले भन्नुभएको पाटोमा मैले कहाँनिर जोड्न चाहेँ भने 24वटा हाम्रा चाहिँ एकल अधिकारहरू संविधानगत व्यवस्था छन्, त्यसपछि साझा सूचीमा 14वटा अधिकार छन्।
हजुर व्यवस्था गरिएका छन्। हजुर
आज प्राकृतिक स्रोत तथा वित्तीय आयोगको चाहिँ गठन भएर त्यो चाहिँ जस्तो अब उदाहरण लागि भेरी बबई डाइभर्सन भनौँ न, भेरीको पानी बबईमा राखेर डाइभर्सन निकालिसकेपछि त के भने बर्दियामा सिँचाइ हुन्छ।
हजुर
भनेपछि भेरी नदी चाहिँ कर्णाली प्रदेशमा पर्यो, बर्दिया चाहिँ कहाँ पर्यो त भने 5 नम्बर प्रदेशमा पर्यो।
5 नम्बर प्रदेशमा पर्यो।
भनेपछि अब त्यो भित्रका चाहिँ बाँडफाँडका कुरा छन्। अब कसले गर्छ भने प्राकृतिक स्रोत तथा वित्तीय आयोगले यसलाई समन्वय गर्छ। कालीगण्डकी डाइभर्सन भनौँ न, कालीगण्डकीको पानी चाहिँ डाइभर्सन गरेर हामीले ठुला प्रोजेक्ट बनाउने क्रममा चाहिँ 60,000 हेक्टर सिँचाइ गर्ने कुरा गरेका छौँ। नवलपरासी, बुटोल र कपिलवस्तु सिँचाइ गर्ने कुरा छन्। भनेपछि हामीले के बुझ्न पर्यो भने हिजो नीतिगत तहमा पनि हामीमा स्पष्टता थिएन, नीतिगत तहमा, अनि कानुनी हिसाबले ऐनहरूले पनि हामीलाई केही अप्ठ्याराहरू पारेका थिए र संस्थागत संरचनाहरू पनि स्थापित गर्न सकेका थिएनौँ।
हजुर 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 हजुर
तर अहिले यी चिजहरू पनि सबै भइसक्यो, अब सुरु र काम हुन्छ भन्ने स्तरमा त छैन।
हुन्छ हुन्छ सर, फेरि पनि हामी एकैछिन सोल्टी होटलतिर लाग्नुपर्ने भएको छ, एकैछिन।
तर मैले के भन्छु भने सायद केही एउटा चाहिँ सन्दर्भहरू चाहिँ सकारात्मक पाटोमा उन्मुख छन् भन्ने मलाई लाग्छ।
हजुर हजुर एउटा लगानी सम्मेलनको बाटोमा छौँ हामी। अघि पनि हामी छलफलको क्रममा थियौँ, नेपालमा कस्ता किसिमका प्रोजेक्टहरूमा चाहिँ विदेशीले लगानी गर्ने र तिनीहरूलाई सघाउनका लागि नेपाली लगानीकर्ताहरूले कस्तो किसिमको भूमिका निर्वाह गर्ने भन्ने एउटा मुद्दा चाहिँ हुन सक्छ। किनभने नेपालमा लगानीकर्ताहरूले हाम्रो लगानी सुरक्षित भएन भनेर भनिरहेको अवस्थामा विदेशी लगानीकर्ताहरूसँग उहाँहरूले कस्तो किसिमको समन्वय गर्नुहुन्छ भन्ने कुरा पनि एउटा विशेष कुरा रहने भयो। अब यो दुईटालाई मिलाएर लानका लागि सरकारले सबैभन्दा ठुलो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
यो कसरी मिलाउन सकिन्छ यी सबै कुरालाई?
होइन, यसमा स्पष्ट छ। जस्तो अब भनौँ न, हिजो सिमेन्टको बारेमा हामीसँग नेपालमा उत्पादन कम थियो। हामीले 2010तिर योजना आयोगमा म आफै रहँदाखेरिको पनि मेरो अनुभव छ, सिमेन्ट कारखाना खुलेको ठाउँमा र सम्भावना भएको ठाउँमा बाटो पुर्याउने भनेर उद्योग मन्त्रालयमै हामीले बाटो बनाउने पैसा राख्यौँ र काम भयो।
हजुर हजुर
र आज सिमेन्टमा लगभग हामी आत्मनिर्भर जस्तो पुगिरहेछौँ र स्टिलको कुरामा टर स्टिलहरूको ठुलो उत्पादन भइरहेछ। नेपालको विशेष गरी तिनवटा सब सेक्टर भन्ने गरेको छु मैले। एउटा चाहिँ के हो भने तपाईँको टुरिज्ममा नेपालको प्रचुर सम्भावना छ, इको टुरिज्ममा पनि छ, पर्यावरणीय टुरिज्ममा छ, सांस्कृतिक टुरिज्ममा छ, धार्मिक टुरिज्ममा छ।
हजुर
ठुलो कायापलट गर्ने गरी हामीले चाहिँ मेगा प्रोजेक्टहरू बनाएर यसमा ठुलो लगानी भित्राउन सक्छौँ र देशलाई पनि फाइदा र लगानीकर्तालाई पनि फाइदा गर्ने गरी जनता नठगिने मोडेलहरू लगानी बोर्डले काम गरिरहेछ, एउटा कुरा।
आउन सक्छन्। हजुर हजुर
दोस्रो कुरो हामीले जानुपर्ने नेपालको चाहिँ विशेष गरी सब सेक्टर के हो अर्को भन्नुहोला भने NTFP, non timber forest product कि हर्बलहरू। हामीसँग हिमाल छ, बायोडाइभर्सिटी छ, कन्जर्भेसनको कुराहरू छन् जुन अरू मुलुकमा खोजेर पनि पाइँदैन र त्यसमा पनि हामीले चाहिँ लगानी गरेर उनीहरूले इन्टरनेसनल ग्लोबल मार्केटमा आफ्ना प्रडक्ट लिएर जान्छन्।
हजुर त्यो सेक्टरमा चाहिँ विदेशी लगानीकर्ताहरूले लगानी गर्न सक्ने अवस्था देखियो।
जस्तो उदाहरण लागि हामीले के बुझ्नु पर्यो भने एउटा कम्युनिस्ट कन्ट्री जुन कि चाइना छ, त्यसमा चाहिँ साङ्घाईमा लगानी आउँछ अमेरिकनको, किनभने बिजनेस प्रमोटरहरूले त उहाँहरूले आफ्नो लगानीको प्रचुर जहाँनिर चाहिँ के अरे रिटर्न आउँछ त्यहाँ खोज्नुहुन्छ।
हजुर हजुर हजुर
अमेरिकनले आएर साङ्घाईमा लगानी गर्न सक्छ, एउटा चाइनिजले गएर गुजरातमा लगानी गरिरह हामीले त अनुभव छ नि त। तर हामीले इनेबलिङ वातावरण बनाइदियौँ भने अर्को मैले भनेको दोस्रो चाहिँ हाम्रो एकदम सब सेक्टर के हो भने नन टिम्बर फरेस्ट प्रडक्ट एउटा चाहिँ ठुलो एउटा उत्पादन गरेर इन्टरनेसनल ग्लोबल मार्केटमा प्रडक्सनलाई लिएर जाने स्थिति छ।
हजुर
तेस्रो कुरो हामीले चाहिँ छोड्नै नहुने कुरो के हो भने ऊर्जा नै हो, पानी नै हो। पानीको कुरोमा अहिले हामीले केही कुराहरू ओपन गऱ्यौँ, भारतसँगको मात्रै चाहिँ हाम्रो चाहिँ बिजुली बेचौँला र भारतले किन्देला मात्रै भनेर बस्नभन्दा पनि अहिले हामीले चाहिँ के भने बङ्गलादेशमा चाहिँ ऊर्जा टिटी गरिसक्यौँ र यसले गर्दाखेरि के छ भने यो तिनवटा सब सेक्टर अझ त्यसपछि गएर कृषिमा होला होइन, विशेष गरी नेपालको कृषि प्रडक्टहरूमा पनि ठुलो लार्ज स्केलमा प्रडक्सन हुन सक्ला।
हजुर हजुर हजुर
र यी चिजहरूमा हामीले चाहिँ वैदेशिक लगानीहरू, त्यसमा पनि पब्लिक लगानी, किनभने सरकारले लगानी गर्न सक्छ विदेशबाट अथवा प्राइभेट सेक्टरको विदेशले लगानी गर्न सक्छ भने हाम्रो नेपालमै पनि विभिन्न तिनवटा मोडेलको कामहरू हामीले चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ नेपालमा।
अब हजुर
जस्तो नेपालको केन्द्रीय सरकारले के केमा चाहिँ आफूले समन्वयकारी भूमिका लिएर जाने होइन, फास्ट ट्र्याक बनाउने कुरा गरौँ, सडक विभाग चाहिन्छ होला उदाहरणलाई नि, रिङ रोड बनाउने गऱ्यौँ, उत्तर दक्षिण कोरिडोर गऱ्यौँ, अथवा मेट्रो ट्रेन र रेलका कुरा गरिरहेछौँ, सायद सडकसँग अथवा रेल विभागसँग हाम्रो समन्वय केन्द्रीय सरकारसँग गर्नुपर्छ भने अर्को हामीले समन्वय गर्न सक्ने र गर्नुपर्ने के हो भने प्रदेश सरकारहरूसँग पनि 5वटा 7वटा नगरपालिका र गाउँपालिका जोड्ने कुरालाई त प्रदेश सरकारले सहजीकरण गरेर इन्टरनेसनल पार्टनरसिप गर्न सक्छ प्राइभेट र सरकारसँग।
हजुर
र अर्को तेस्रो कुरो के हो भने गाउँपालिका र नगरपालिकाहरूलाई समेत एग्रिकल्चर फार्महरू डेभलप गर्ने, अब जस्तो अझ अर्ग्यानिक फार्महरू डेभलप गर्ने, त्यसमा चाहिँ आय आर्जनसँग जोड्ने र यी कुराहरूमा चाहिँ ठुलो उहाँहरूले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ।
हजुर अब यो हजुर हजुर
त्यसरी यसरी तपाईँले तिनटै पाटो, तिनटै सरकार, स्थानीय तह सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई पब्लिक सरकारी, त्यसपछि गएर तपाईँको चाहिँ आफ्नै प्राइभेटहरूको पुँजी र त्यसपछि गएर उपभोक्ता समितिहरूलाई पनि समायोजन गर्ने गरी हामीले नयाँ मोडेलहरू पस्क्यौँ भने अन्तर्राष्ट्रिय जगतले पनि आफूले कम्पेरिटिभली एडभान्टेज देख्ने सेक्टर कि उसले त ऊ त हामीले कहिले कहिले के गरिरहेको हुँदो रहेछौँ भने विकास भनेको के हो भन्ने कुरो पहिला बुझ्नु पर्यो कि मेरो बुझाइमा विकास भनेको के हो भने पुँजी लगानीको साथसाथै राइट प्रविधि चुज गरियो भने होइन, प्रविधिलाई चुज गर्न सक्नु पर्यो नि होइन, टेक्नोलोजी चुज गर्न सकियो नि, त्यसमा ह्युमन रिसोर्स चाहिँ हामीले चाहिँ प्रयोग गर्न सकियो भने आज बेरोजगार युवा युवतीहरू हुनुहुन्छ, तपाईँसँग चाहिँ पैसा र विदेशीहरूले चाहिँ ल्याउने टेक्नोलोजी समेत हाम्रो देशको उपयुक्त टेक्नोलोजी हो भनेर यहाँको बौद्धिक जगत, यहाँको विद्वान मित्रहरू, यहाँको विषयगत विज्ञहरूले मेरो देशमा चाहिँ तिमीले ल्याएको प्रविधिभन्दा यो प्रविधि ठिक छ भन्न सक्ने हैसियत राख्नेहरूको टिम बन्यो भने, तिनवटा कुरा समायोजन गर्न सक्यौँ भने अनि यो इनेबलिङ वातावरण क्रिएट गऱ्यौँ भने समृद्धि लगानी नहुनुपर्ने कुरो के छ?
हजुर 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 हजुर
त्यसमा केही गाँठाहरू छन्, जस्तो गाँठा भनिसक्दाखेरि के अप्ठ्यारोहरू छन्।
हजुर
प्राइभेट सेक्टरकै कुरा गर्दाखेरि आज विदेशी लगानी ल्याउने प्राइभेट सेक्टरले ब्याज दर कममा 1% भन्दा कममा अथवा 2-3% 5%मा उसले चाहिँ ऋण पाइरहेको छ विदेशमा भने हाम्रो आज लगानीकर्ताहरूलाई 12-15% गाह्रो होला, कम्पेरिटिभली उनीहरूले चाहिँ त्यसमा कम्पेरिटिभ एडभान्टेज नहोला।
हजुर अवश्य पनि। हजुर।
भनेपछि अब यसमा सहजीकरण गरिदिनु पर्यो। कसले गरिदिनु पर्यो? सरकारले गर्नु पर्यो। कृषिमा हामी 5% लोन सब्सिडी दिइरहेछौँ भने अब उद्योगमा अथवा कल कारखानामा अथवा चाहिँ विशेष गरी चाहिँ लगानी गरेर समृद्ध यात्रामा संलग्न हुने प्राइभेट सेक्टर नेपालको लागि ब्याजदर घटाइदिने कुरोमा सरकारले कन्जुसाइ गर्न जरुरी छैन। अर्को एउटा कुरा, अर्को कुरो के भने जग्गा प्राप्तिका कुरा छन्। जग्गा प्राप्ति किन भन्यो भने कुनै ठुलो परियोजना आउने भन्ने बित्तिकै बिचौलियाहरूले जग्गा किन्ने, जस्तो अहिले बुढी गण्डकीमै त्यो समस्या परिरहेको छ।
हजुर।
तपाईँलाई मैले उदाहरण दिउँ, हिजो बुढी गण्डकी परियोजना नबन्दाखेरि बेग्लै थियो, आज त्यहाँका मान्छेहरूसँग बुढी गण्डकीको चाहिँ 1-2 वर्षमा को कोले जग्गा किनेको छ भनेर हेऱ्यो भने त थाहा भइहाल्छ नि, जग्गाको भाउ बढाउने।
हजुर। हजुर।
त्यसो भएर जग्गा प्राप्तिका कुराहरूलाई सरलीकरण गरिदिन सक्यौँ भने मलाई लाग्छ समृद्धिको यात्रामा नेसनल लेभलको साथीहरूले राष्ट्रिय पुँजी निर्माण गर्ने भन्छु मैले, राष्ट्रिय पुँजी निर्माण गर्ने, छरिएको पुँजीहरूलाई एकत्रित गर्ने र छरिएको पुँजीहरूलाई पनि एकट्ठा गरेर चाहिँ लगानी गर्ने वातावरण बनाइदिने र उहाँहरूलाई लोन लिनको लागि चाहिँ लोनको रेट ब्याजदर घटाइदिने र जग्गा प्राप्तिका कुराहरूलाई सरलीकरण गरिदिने र हामीसँग भएको सुशासन होइन, गभर्नेन्सका कुराहरू छन् होइन, सुशासनलाई हामीले बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो, मर्यादित बनाउनु पर्यो।
हजुर। मर्यादित बनाउने। हजुर।
यो कुरोहरू त समयक्रमले हामीले बनाउँदै जाने हो नि त।
अब यो हजुर, यी सबै कुराहरू भइरहँदाखेरि इन्फ्रास्ट्रक्चरका क्षेत्रहरूमा चाहिँ धेरै लगानी पनि भएको छ, विदेशीहरूले आएर काम पनि गरेका छन्, जति भएका छन् लगभग यो इन्फ्रास्ट्रक्चरसँग चाहिँ एकदमै नजिक रहेर काम भएका छन्। कतिपय विज्ञहरूले अब नेपालमा यो किसिमको भन्दा पनि औद्योगिक जुन क्रान्तिपट्टि चाहिँ लाग्न सक्यो भने सरकार अघिल्लो दिशामा बढ्नका लागि एक कदम अगाडिको पाइला चाहिँ यसै आफै अगाडि बढ्छ भनेर पनि भनिरहेका छन्। उद्योग स्थापनाले अथवा इन्फ्रास्ट्रक्चरको विकासले यो दुईटालाई एकैचोटि मिलाएर लानका लागि चाहिँ सरकारले कस्तो किसिमको नीति तथा कार्यक्रमहरू ल्याउन जरुरी देख्नुहुन्छ डाक्टर साहब?
किनभने मैले नेपालको मेरो अनुभवमा के छ भने धेरै विद्वान साथीहरू एनआरएनसँग आबद्ध भएको साथीहरू बाहिर विदेशमा हुनुहुन्छ, उहाँहरूसँग पैसा मात्रै होइन कि उहाँहरूसँग बौद्धिकता छ होइन, विषयगत विज्ञता छ।
हजुर।
भनेपछि हामीले एउटा के गर्नु पर्यो भने हेभी इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरूको कुराहरू बढी गरिरहनुभन्दा म्यानुफ्याक्चरिङ, हेभी म्यानुफ्याक्चरिङलाई प्रायोरिटीमा राखिरहेर भारत र चिनसँग हामीले कम्पिटिसन गर्न कति सक्छौँ भन्ने कुरोहरू हाम्रो लागि चुनौती छ। यो कुरो हामीले बुझ्नु पर्यो नि।
हजुर। हजुर।
भारत र चिनसँग प्रतिस्पर्धा गरेर ग्लोबल मार्केटमा हाम्रो प्रोडक्सनलाई लिएर गएर कति गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामीले अलिकति कम्पेरिटिभ एडभान्टेज मैले अहिले भने भारत र चिनमा भन्दा विशेष हामीसँग भएका कुराहरूलाई हामीले समृद्धिको यात्रामा जोड्नुपर्छ। त्यसमा मैले मिनरलको कुरा गरेँ।
हजुर।
मिनरल भनौँ न, हाम्रा खानीहरू, हाम्रा चाहिँ के अरे पानी, हाम्रो चाहिँ के अरे बायोडाइभर्सिटी, हाम्रो हिमाल होइन, र यी कुराहरू त के भने अरू देशमा खोजेर छैन। मुक्तिनाथ त हामीले खोजेर भारतमा पाउँदैनौँ, पशुपतिनाथ त हामीले चाहिँ भारतमा खोजेर पाउँदैनौँ, नेपालमै छ। त्यसो भए गौतम बुद्धको ठाउँ हाम्रो नेपालमा छ। भनेपछि हामीले भारत र चिनभन्दा पनि पृथक एडभान्टेज दिन सक्ने पहिलो कुरो एरिया पहिचान गर्नु पर्यो।
हजुर।
र तपाईँले भन्नुभएको उद्योग कल कारखानामा म कहाँनिर चाहिँ बढी अलिकति आशावादी छु भने नेपाली विज्ञ साथीहरू विदेशमा गएर विज्ञता प्रदर्शन गरेर धेरै ठुलो प्रोफाइल बनाउनु भएको छ। नलेजको हिसाबले उहाँहरूसँग राम्रो नलेज छ। त्यो कुरालाई लिएर मलेसिया र साउथ कोरियाको मोडेलहरू, मलेसिया र साउथ कोरियाको मोडेल भनेको सफ्टवेयर प्याकेजहरू नि आइटीमा ठुला ठुला कल कारखानाहरूभन्दा पनि IT based कामहरू हामीले गर्न सक्यौँ र त्यसमा आकर्षण गर्न सक्यौँ। र स्वास्थ्यको हिसाबले नेपालमा चाहिँ ठुलो सम्भावना छ, किनभने हाम्रो हस्पिटलहरू राम्रो बनाउन सक्यौँ भने यहाँको हावापानीको कारणले गर्दा इभन अन्तर्राष्ट्रियले चाहिँ राम्रो हस्पिटलहरू बन्न सक्यो भने यहाँ पढ्न आउन सक्ने होइन, एजुकेसनको हब राम्रो बन्न सक्ने र IT सेक्टरमा चाहिँ म्यानुफ्याक्चरिङ कुराहरू हामीले यहाँ राम्रो गर्न सक्यौँ भने कोरिया र मलेसियन कम्पनीहरूसँग कोलाबोरेसनमा हामीले काम गर्न सक्यौँ भने हामीले चाहिँ धेरै सफ्टवेयर प्याकेजहरू डेभलप गरेर विश्व बजारमा लैजान सक्छौँ।
हजुर।
त्यसो भएर हामीले के बुझ्न पर्यो भने एउटा फेसबुक, तपाईँलाई भनौँ, एउटा फेसबुक जुन हामी चलाउँछौँ, एप्पल र यिनीहरूले हाम्रो नेपालको वार्षिक बजेट 14 खरबभन्दा उनीहरूको बजेट र आम्दानी हाम्रोभन्दा बढी छ भन्ने कुरो त बुझ्नु पर्यो नि।
हजुर।
एउटा फेसबुक कम्पनीले हाम्रोभन्दा बढी बजेट चलाइरहेछ भन्नुको मतलब त उसले नलेज बेस्ड सोसाइटी बनाएर आइटीले होल विश्वलाई गाँजिरहेछ भने हामीले पनि प्रतिस्पर्धा गर्ने भनेको त के हो भने विज्ञतामै हो।
भनेपछि विदेशी लगानीकर्ताहरूले यहाँ औद्योगिक क्रान्तिका लागि पनि लगानी गर्न सक्ने एउटा माहौल देखिन्छ नेपालमा।
एकदम IT based सोसाइटी मैले भने एउटा मात्रै भने नलेज IT hub बनाउने क्रममा मलेसिया र कोरियामा चाहिँ जब कम्प्युटर बेस्ड सोसाइटी बनाएर उनीहरूले विश्व मार्केटमा, इभन साउथ कोरियाले त अहिले कत्रो कम्पिट गर्यो नि त।
हो।
भनेपछि हामीले पनि के बुझ्न पर्यो भने हामीसँग भएका हिजोका कुराहरूमा अहिले नेपाली बौद्धिकहरूसँग भएको बुद्धि होइन, जो विदेशमा पनि हुनुहुन्छ, आदरणीय व्यक्तिहरू हुनुहुन्छ, र राजनीतिक दल र राजनेताहरूले के भने उहाँहरूलाई लिन पनि त जान्न पर्यो नि।
हजुर
सबै पदमा पुग्दैमा विद्वान भइन्न भन्ने सोच्नु पर्यो नि।
हजुर,
पदमा त कोही पुग्यो होला, जिम्मेवारीमा बसिरहेको छ, ठिक छ, तर उसले विज्ञताको वरिपरि मान्छे राखेर विषयगत विज्ञहरूलाई परिचालन गर्यो भने अन्तर्राष्ट्रिय जगतबाट लगानी पनि ल्याउने र IT based society बनाउने, नलेज हबहरू बनाउने, स्वास्थ्य सम्बन्धीको विशेष सुविधाजनक हस्पिटलहरू बनाउने र इन्फ्रास्ट्रक्चरहरू बेसिक लेभलमा पुरा गर्न सकियो भने हाम्रो 3 करोड जनतालाई समृद्धिको यात्रामा लैजाने कुरोमा हामीसँग के कठिनाइ छ र?
सरकार अगाडि बढ्न सक्छ। हजुर हजुर। अब यो सबै भइरहँदाखेरि अघिल्लो लगानी जसरी पुरा हुन सकेन, लगानी सम्मेलन पश्चात गरिएका बाचाहरू पुरा भएनन्, प्रतिबद्धताहरू पुरा भएनन्, त्यसबाट सरकारले कस्तो किसिमको पाठ सिकेर अबको प्रोजेक्टलाई अगाडि बढाउन, गरिएका बाचाहरू पुरा गराउन, ती प्रतिबद्धताहरू अनुसार लगानी भित्र्याउन कस्तो किसिमको गृह कार्य गर्न जरुरी छ?
प्रतिबद्धताहरू
यो गरिसकेको हुनुपर्छ अथवा अब गर्दाखेरि पनि फरक पर्दैन?
होइन, यसो छ, सरकारले बेसिक लेभलमा आधारभूत तहमा चाहिँ अब दुई तिनवटा नै कानुन अहिले चाहिँ संशोधन गरेर नयाँ कानुन ल्याइसक्नुभयो, एकलद्वार प्रणालीमा जाने भयो होइन।
हो। हजुर
अनि एफडिआईलाई चाहिँ ल्याउनको लागि इनेबलिङ वातावरण उहाँहरूले क्रिएट गर्न खोजिरहनु भएको छ।
हजुर
अहिले लगानी सम्मेलनसम्म आइपुग्दाखेरि सबैजना 700 जना 10,000 जना मान्छे आइरहनु भएको छ। उहाँहरूले एकदम पैसा भोलि नै लगानी गरेर आउनु भएको छ भन्ने पनि सोच्नु भएन। उहाँहरू हेर्न पनि आउनु भएको छ, सिक्न आउनु भएको छ।
हजुर,
मेरो कम्पेरिटिभली मलाई एडभान्टेज कुन सेक्टरमा छ त, अपर्च्युनिटी के हो भनेर बुझ्नु पनि आउनु भएको छ।
अनुभव सेयरिङ गर्न हुन्छ। हजुर
र अब अहिलेको चाहिँ यो के छ भने इन्फर्मेसन टेक्नोलोजीको जमानामा यहाँ नआउनेहरूले पनि विश्वभरि हेरि पनि रहेछन् होइन। त्यसमा हामीले के बुझ्नु पर्यो भने हामीले सरकारले कनेक्टिभिटीहरू जोड्ने कुरोमा अलिकति उदासीनबाट मोर प्रोएक्टिभ रोल खोल्नुपर्छ। कनेक्टिभिटी भने चाहिँ मैले के भने भने नलेजको कनेक्टिभिटी, नलेजको कनेक्टिभिटी।
हजुर, इन्फर्मेसन सेयरिङको कनेक्टिभिटी। हजुर
किनभने कोरियामा साउथ कोरियामा भएको नलेज के हो र हामीले यहाँ के नलेज ल्याउनुपर्छ भने त्यो कनेक्टिभिटी खोज्नलाई त साउथ कोरियै जानु पर्दैन नि। अहिले नलेजको कनेक्टिभिटी एउटा, इन्फ्रास्ट्रक्चरको कनेक्टिभिटी, इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी भनेपछि मैले विशेष गरी के भने रेल मार्गहरूको कुरा गरेँ होइन।
हजुर हजुर।
अब इन्फ्रास्ट्रक्चर कनेक्टिभिटी भने उत्तर दक्षिण कोरिडोर हामीले जोड्यौँ भने हाम्रा सामानहरू चिन पनि जाने, भारत पनि जाने, बङ्गलादेश पनि पठाउन सक्ने र ट्रेड र ट्रिटीलाई चाहिँ मल्टी ट्रेड ट्रिटीको कुरो त सरकारले गरिरहेकै छ, त्यसलाई अर्को कनेक्टिभिटी।
अब यो हजुर हजुर
र त्यसपछि हामीले के बुझ्नु पर्यो भने हाम्रो कनेक्टिभिटी गरिरहँदाखेरि के के कुराहरूका ब्यारियर हुन् कि हामीलाई कनेक्टिभिटी हुन नदिने कुरोहरू के हो भन्दाखेरि सबभन्दा ठुलो कुरो के हो भने हाम्रो चिन्तन हो।
हजुर
थ्योरी अफ चेन्ज भन्छ कि कस्तो हुन्छ भने चेतनाको स्तर हामीले पहिला उठाउनु पर्यो। अहिले पार्टी पार्टीको बिचबाट भन्दा पनि माथि उठेर समृद्धिको यात्रामा सामान्य प्रधानमन्त्री र सरकारले चाहिँ 5 वर्ष म्यान्डेट पाउनु भएको छ। उहाँलाई प्रतिपक्षी दल लगायत सबैले त के भन्छ आफ्नो बुद्धि विवेकले यसलाई चाहिँ ब्याकअप सपोर्ट गर्नु पर्यो नि।
हजुर
किनभने अहिले जुनसुकै पार्टी र दलहरूको नारा त के हो भने समृद्धि हो, इकोनोमिक एजेन्डा हो। भनेपछि इकोनोमिक एजेन्डामा अहिले बेसिक लेभलमा हामीले काम गर्न सक्यौँ भने भोलि 5 वर्ष 7 वर्षपछि हो नि त्यो रिजल्ट देखिने त।
हजुर हजुर, हामी एकदमै अन्त्यमा पुगिसकेका छौँ सरकारको।
त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नु होला भने यी चिजहरूलाई सरकारले लगानी सम्मेलनपछि पनि यसलाई फलोअप गर्ने, फ्लेक्सिबिलिटी भएर, कुनै रिलेक्टेन्सी होइन, फ्लेक्सिबिलिटी मैले भने।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ नियमनकारी हुँ भन्दा भन्ने पनि उसलाई सहजीकरण गर्ने बन्ने र केही योजनाहरू विथहोल्ड गरेर हिजोदेखि बसेका अनुभवहरू छन्।
हजुर
जस्तो भारतले भनौँ न, पञ्चेश्वर 2054मा हामीले चाहिँ सन्धि गऱ्यौँ, आज 74 साल आउँदाखेरि पञ्चेश्वरको डिपिआर बनिएको छैन।
हजुर, छैन।
भनेपछि कुनै कुनै चिजहरू चाहिँ के हो भने कुनै
पाठ सिक्न चाहिँ जरुरी छ अघिल्लो कार्यकालबाट चाहिँ।
नियतवश अथवा केही कारणले कसैले विथहोल्ड गर्न खोजिएको छ भने त्यसलाई माइलस्टोन राखेर यो बेलामा डिपिआर बन्न पर्यो, यो बेलामा चाहिँ टेन्डर हुनु पर्यो, यो बेलामा काम हुनु पर्यो, यो बेलामा चाहिँ फाइनेन्सियल डिस्क्लोजर हुनु पर्यो भन्ने कुराहरू गर्न सक्यौँ भने सरकारले सकारात्मक हिसाबले अगाडि बढ्न चाह्यो भने र फलोअप गर्यो भने लगानी सम्मेलनले एउटा चाहिँ मलाई लाग्छ सार्थकता पाउँछ र त्यो पाउने क्रममा तपाईँ हामी पनि लाग्नुपर्छ।
हजुर हजुर हजुर, हस्, धन्यवाद सर। हजुर हजुर, सार्थकता पाउनेछ। हजुर,
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर यहाँको विचार र समयका लागि।
मलाई केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हजुर दर्शकवृन्द, आजको लगानी सम्मेलन र भोलिको लगानी सम्मेलनको हामी प्रत्यक्ष रूपमा प्रसारणमा जुटिरहनेछौँ। हामीलाई हेरिरहनु भएको छ, धन्यवाद। आजका लागि छुट्टिन्छौँ।